किन भइरहेछ?
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँघुरो भयो, पकेटमारी भयो, हामीलाई फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
बालेनले चाहिँ राम्रो गर्नु खोज्या हो। केपी ओली बुढा भइसक्यो, सठिया भइसक्यो, घाटमा लगेर जलाउने टाइम भइसक्यो, त्यसले जे बोले पनि हुन्छ। सत्य कुरा त्यही हो।
बालेनले बनाएको भने के छ भने अहिले तपाईँ सामाखुसी जानुहोस् त, छिर्ने बित्तिकै हैजा लाग्ला जस्तो छ।
यो घर धनी कसैले पनि असन्तुष्ट छैन। यो पार्किङ राख्न नपाएकोले पार्किङ माफियाको काम हो कि यस्तो फटाक।
Hello friends, welcome back to my channel Nepali Rohit reaction भिडियोमा अनदर न्यू रिएक्सन भिडियो लिएर तपाईँ सामने आइसकेको छु म। अगाडि थम्बनेल हेरिसक्नु होला। आज त भिडियो अर्कै नै छ, छुट्टै नै छ। मैले पोलिटिक्सलाई लिएर धेरै जस्तो भिडियो बनाउने गर्दैन हैन, तर 2-3 दिन भयो यहाँ माहौल धेरै नै तातिरहेछ। एबाउट हाम्रो बालेन सर र केपी ओली शर्माज्यूको बिचमा 2-3 दिनबाट बहुत धेरै लफडा चलिरहेछ। जब यो सडक विवाद र त्यस्तै त्यस्तै सिचुएसनमा लिएर भइरहेछ, त्यत्तिकै त हाम्रो बालेन सरको र केपी ओली शर्माज्यूको पहिलेदेखिबाट कुराकानी त्यस्तै गर्मागरिम त भइरहेछ, तर अहिले 2-3 दिनबाट लिएर धेरै नै त्यो कुरा तातिरहेछ होइन। तर कुरा तात्तिने कारण के हो भनेपछि 2 दिन या 3 दिन अगाडि हाम्रो बालेन सरको जो मिटिङमा वडा नम्बर 22 को अध्यक्षले जस्तो कुरा गर्नुभएको थियो, न्यु रोडमा 24 वडामा जब उयो काम थाल्नुभयो त मलाई किन थाहा भएन भन्ने कुरा गर्नुभएको थियो उहाँले होइन। सो बालेन सरले त्यही तरिकाले उहाँलाई जवाब पनि दिनुभएको थियो कि 24 नम्बरमा काम हुने तपाईँलाई के को आपत्ति हो भन्ने कुरा पनि त्यहाँ पनि थियो होइन। त्यो मिटिङ हेरेको थिएँ मैले उहाँहरूको। सो अनि अर्को हाम्रो बालेन सरले न्यु रोडमा जो फुटपाथलाई ठुलो गराउने भन्ने जो कुरा गर्नुभएको थियो होइन, पैदल हिँड्ने यात्रीहरूलाई धेरै असुविधा भयो होइन, सेक्सुअल हेरासमेन्ट अनि पकेट मार्ने चोर्ने होइन प्रब्लम भइरहेको थियो भनेर त्यहाँ धेरै कम्प्लेन आएर हाम्रो बालेन सरले त्यहाँको फुटपाथ बढाउने भन्ने कुरा गर्नुभएको थियो र त्यहाँको ठाउँ पनि बनाइसक्नु भएको थियो होइन बनाउनको लागि। तर त्यहाँ चाहिँ नि रातारात त्यो रोडलाई कालोपत्री बनाइदिनु भयो उत्तिखेरै। त्यस्तो रातारात र उत्तिखेरै कालोपत्री बनाउने रहेछ भनेपछि हाम्रो देशको कति यस्तो कुना छ होइन, जहाँ 10 साल 12 साल 15 सालबाट अहिलेसम्म कच्ची रोड खोल्ने र त्यत्तिकै छोड्दैछन्, बाटो त छोडो त्यहाँ ग्रभलिङ गर्ने पनि सोचाइ गरेको छैन होइन। त्यस्तो फटाफट काम हुन्छ भनेपछि त सबै ठाउँमा बन्न पर्थ्यो त्यस्तो तरिकाले होइन। तर त्यो एउटा रिस्कको तरिकामा हेरिदियो होइन। त्यो गर्ने बित्तिकै हाम्रो बालेन सरले एउटा फेसबुक स्ट्याटस लेख्नुभएको थियो हाम्रो केपी ओली शर्माजीको बारेमा। तपाईँलाई मलाई अलि स्क्रिनमा देखाउँछु। पहिला हामीले यो क्लिप्स हेरौँ जो हाम्रो बालेन सरको र केपी ओली शर्माको थोडा टिप्पणी अनि त्यो रोडको बारेमा मैले हल्का क्लिप्स यहाँ लिएर आएको छु, त्यो हेरौँ। ओके,
24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ?
24को कुरा गर।
न्यु रोड कहाँ पर्छ? न्यु रोडको भूगोल कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
होइन, 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको न्यु रोड कहाँ पर्छ?
होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24मा मात्रै गर्नु खोज्नु भएको हो?
हो हो, सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन, हाम्रो संस्थामा।
भयो हाम्रो बालेन सरको जो उसमा मिटिङभित्र भएको मिटिङमा होइन चर्काचर्की त्यहाँ भएको थियो। उहाँ वडा नम्बर 22 को अध्यक्ष हुनुहुन्छ, जो 24 नम्बरमा जो काम चलिरहेको थियो त्यसको बारेमा विरोध गर्नुभएको थियो होइन। सायद हामीलाई त्यो हामीहरूले मात्रै होइन, म त अब भनौँ अब काठमाडौँको बासिन्दै होइन, उहाँभन्दा धेरै टाढो, तर त्यो न्यु रोडमा भनेपछि नि हर देशको कुनाबाट गइराखेको हुन्छ क्या मान्छेहरू होइन। सो भोलि बिहान एउटा इफेक्ट पर्छ, साथैमा तपाईँको विदेशबाट पनि आउने मान्छेहरू त्यहाँ धेरै हुन्छन् होइन, तिनीहरूलाई पनि इफेक्ट पर्छ जब तिनीहरूले त्यस्तो खालको एउटा केही सिचुएसन देख्छन्, चाहे त्यो पैसा हराएको चोर्ने, किनकि चोरले त कोही विदेश हो कोही आफ्नो कोही बाहिरको भनेर त हेर्दैन होइन। त्यसमा पनि इफेक्ट पर्छ, त्यसमा धेरै देशको बदनामी हुन्छ होइन। अगर त्यो चिजलाई ठुलो बनाइदिएपछि नि होइन मान्छेले त्यो चिज गर्न सक्दैनन् क्या, त्यसलाई एउटा ठाउँ मिल्दैन त्यो बदमासी गर्ने क्या होइन। दोस्रो कुरा त्यहाँको व्यापारीहरू छन् नि तिनीहरूलाई पनि राम्रो हुन्छ क्या त्यो चिज गर्नको लागि होइन। तिनीहरूको सानो सानो दोकान हुन्छ, तिनीहरूलाई त्यहाँ पनि नजर जान्छ, जो मान्छेहरू त्यहाँ सपिङ गर्न गएको हुन्छन् तिनीहरूको नजर जान्छ होइन। त्यो चिज हो क्या जो हर कोही मान्छेले त्यो चिज सोच्दैनन् क्या होइन। सो त्यसको बारेमा विरोध गर्छन्। त्यहाँ फेरि कोही आफ्नो पार्टीलाई समर्थन गर्ने राम्रो कुरा हो, गर्न मिल्छ होइन, तर एउटा राम्रो मान्छेलाई, राम्रो काम गरिरहेको मान्छेलाई पछाडि ठेल्नु नहुने भन्ने मलाई एउटा धारणा त्यो हो क्या होइन। दुनियाँले भन्छन्, बालेन भनेको बाघ हो, यस्तो बाघ अहिलेसम्म जन्मेको थिएन भनेर होइन। एउटा जब मान्छे अब आफ्नो एजुकेसन कम्प्लिट गर्छ, आफूले धेरै ठाउँमा गएर ज्ञान हासिल गर्छ नि, त्यसले बहुतजना यस्तो युवा पनि हुन्छन् जो 100 साल खाएको बुढाहरूलाई पनि दिमागमा पछार्ने क्षमता राख्छन् क्या। सो त्यो बालेनमाथि छ जस्तो मलाई लाग्छ होइन। सो उहाँले धेरै ठुल्ठुलो मान्छेहरूसँग बसेर काम गर्नुभयो, धेरैजनासँग काम गरेर नलेज हासिल गर्नुभयो र त्यसैलाई आफ्नो देशको लागि प्रयोग गर्नुभयो राम्रो काममा भनेपछि हामीले सबैले समर्थन गर्नुपर्छ क्या त्यो चिजलाई होइन। त्यो चिजमा अहिले धेरै धेरै चर्काचर्की भइरहेको छ हाम्रो बालेन सरको बिचमा पनि। सो त्यसको अलि पनि अझै एउटा दुइटा क्लिप छ, त्यो पनि हेरौँ, त्यहाँपछि कुरा गरौँ ल। ओके,
लगानी खुवाएर यहाँ हुनेवाला अनि बालेनलाई जिताएको हामीले हो।
सही हो।
हामी यो परिवर्तनै चेन्ज गर्छ, राज्य सत्तामा ल्याउँछौँ उसलाई, जसले पुरा जनताको सपोर्ट छ।
समर्थन धेरै छन् क्या बालेन सरको, धेरै भन्नाले पनि लगभग 80-90% छन् क्या बालेन सरको समर्थन हो।
अनि राष्ट्र कार्यकारी राष्ट्रपति बनाउने हो।
यही यो न्यु रोडको होइन, जहाँ बाटो पिच गरिसकेका छन्, तपाईँ गाडी यो ट्याक्सी उम्रेको साइडमा हेर्नु सक्नुहुन्छ, कालो पत्थर गरिसकेका छन्।
अब हुन्छ नि त, अब गरिन्छ नि, जनता हो, जनता भयो भने कसैको बाबु यो दलहरू केही लाग्दैन।
सो यहाँ जो ग्रिल लगाएको छ नि, त्यो ग्रिल लगाएकोलाई यता ल्याउने र त्यहाँ फराकिलो हिँड्ने बाटो बनाउन खोजेको थियो हाम्रो
हेर्नुहोस्, कार्यकारी राष्ट्रपति हुन्छ। यसलाई कोही व्यवस्था परिवर्तन यी।
No vehicles, no vehicles, एकदमै नो भेहिकल्स।
Balen सरले। no vehicles,
यो यसभित्र चाहिँ यो भेहिकलहरू उडाउने ठाउँ होइन। एकदमै स्पिडमा गाडी गुडाउनु त वा रिङ रोड जानुपर्छ, खाली सडकमा।
अब मलाई चाहिँ यहाँ चाहिँ चार पाङ्ग्रे गाडी सर र ओहोरदोहोर हुन सक्ने बाटो भइदिए हुन्छ।
खाली सडकमा सही।
फुटपाथै त अब त्यही हिसाबले अब अहिलेसम्म 20औँ वर्ष चलेकै फुटपाथ हो, होइन?
ए
फुटपाथमा हिँड्नेहरू चाहिँ कताबाट हिँड्नु अनि?
सही कुरा हो, सही कुरा
यहाँ फुटपाथमा हिँड्नेहरूलाई ठोक्काठोकी भएको छ, सेक्सुअल हेरेसमेन्ट भएको छ, अनि यहाँ ब्यागबाट पैसा चोरिने डर पनि भएको छ, भिडभाडमा एकदमै डर छ, सडक पनि मजाले फराकिलो हुनुपर्छ पैदल यात्रीका लागि।
हो, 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 सही। त्यही कुरा मैले चाहिँ भनिरहेको थिएँ नि, सही हो।
ऊ मेला हुनुपर्छ यहाँ हरेक दिन। न्यु रोडमा चाहिँ मान्छे आउने एकदमै भिडभाड हुनुपर्छ न्यु रोडमा त।
यहाँ उहाँ हाम्रो सरले भन्नुभयो नि 20औँ सालबाट यसरी हिँडिरहेछ भनेपछि उहाँको थिङ्किङमा के छ भनेपछि 20 साल जस्तो हाम्रो नेपाल थियो आज पनि त्यस्तै छ र आज आउने भन्दा 100 साल पनि यस्तै रहोस्, हाम्रो नेपाल डेभलप नगरोस्, हाम्रो काठमाडौँ नेपाल कोही पनि डेभलप नगरोस् होइन, 20 साल 100 साल 200 सालसम्म यस्तै रहोस्, चलिरहेको छ, चल्न त्यो भनेपछि उहाँको दिमागमा डेभलपमेन्टको कुरै छैन होइन। भोलि बिहान ठिकै छ नि त, त्यस्तो भयो भने त आफ्नो बच्चाहरूलाई पनि नपढाइ हुन्छ नि त, आफ्नो बच्चाहरू पनि पढाएपछि भोलि बिहान उहाँहरूले पनि अब भोलि आउने बच्चाहरूले पनि त राम्रो काम गर्ने मान्छेलाई त एउटा नलेज मिल्छ नि, त्यसो राम्रो मान्छेलाई समर्थन गर्छ, समर्थन गऱ्यो भने त्यस्तै बालन जस्तो मान्छेलाई समर्थन गर्लान्, भोलि फेरि उनीहरूले पनि रोड बनाइदिएन होइन, उनीहरूले पनि रोड बनाइदिएलान् समर्थन गरेर। सो उहाँहरूको बच्चाहरूलाई पनि एजुकेसन नदेऊ न, केही देशै अगाडि बढ्दैन, पहिला जस्तो थियो। अब उहाँको हजुरबाहरू पढेको थिएनन्, उहाँलाई किन पढाउनु भयो होइन, त्यस्तै छोडिदिएको भए हुन्थ्यो, चलिरहेको थियो होइन भन्ने उहाँको थिङ्किङ त्यस्तो रहेछ होइन। 99% मान्छेहरूको सोचाइ के हुन्छ भने मैले गोरु जोतेछु भने मेरो बच्चाले गोरु नजोतोस् होइन, मैले भारी उठाएको छु भने मेरो बच्चाले भारी नउठाओस्, राम्रो पढालेखा गरोस्, विदेश जाओस्, कमाओस्, किनकि हाम्रो नेपालीहरूको त त्यही हो होइन, विदेश नगएसम्म हुँदैन। हर एउटा घरको जवान केटाहरू विदेशमै हुन्छन् होइन, कमाउने आफ्नो परिवार बच्चाहरू आफ्नो फ्यामिलीहरूको लागि आफ्नो भविष्यको लागि गएको हुन्छन्, जो कि आफ्नो देशमा छैन त्यस्तो सिचुएसन होइन कि आफ्नो देशमा गरी खानु आफ्नो फ्यामिली पाल्नु भनेर हर कोही बाहिर जान्छन्। सो उहाँको मासेको चाहिँ मलाई त्यस्तै त्यस्तै थिङ्किङ लाग्यो होइन। सो एनिवे बालेनलाई 90% युवा केटाहरूले सपोर्ट गर्छन्, भोलि बिहान केही पनि समर्थन भयो भने आउँछन् मान्छेहरू, विदेशबाट आउनन् भन्ने कुरा होइन। अब बालेन सरको एउटा शब्द अगर स्ट्याटसमा त्यति उयो दम छ भने भोलि बिहान उहाँले मलाई समर्थन गर्नु पर्यो आउनु पर्यो भनेपछि उर्लिन बेर छैन। अगर ठिकै छ 90% पुरा युवाहरू नआए पनि त्यसबाट 60-65% युवाहरू त डेफिनेटली आउँछन् होइन, एक महिनाको छुट्टी लिएर पनि आउँछन् क्या, आउँछन्, डेफिनेटली आउँछन् होइन, because his right whatever he doing, उहाँले जो पनि गरिदिनुहुन्छ राइट गरिदिनुहुन्छ र राम्रो गरिदिनुहुन्छ, आफ्नो देशको लागि गर्नुहुन्छ, आफ्नो देशको जो मुटु राजधानी जो काठमाडौँ त्यसको लागि धेरै राम्रो काम गरिदिन्छ। सो किप it up भन्न चाहन्छु म पनि होइन। हाम्रो एसियाको सबभन्दा पुरानो कन्ट्रीमा गिनिन्छ होइन, त्यो पुरानोमै रह्यो क्या, जबकि अगाडि हुनपर्ने सबभन्दा पुरानोमै रह्यो र त्यसलाई अगाडि बढाउन हाम्रो युवाहरू जागरुक हुनुपर्छ र राम्रो मान्छेलाई साथ दिनुपर्छ। मैले यो भन्दैन कि राजनीतिकमा नराम्रो मान्छे हुन्छन् भन्न चाहन्न कि राजनीतिकमा पनि राम्रो मान्छे हुन्छन्। अगर राम्रो मान्छे राजनीतिकमा पनि आएन तिनीहरूलाई पनि सपोर्ट गर्नुपर्छ। जो जो राम्रो काम आफ्नो देशको लागि गर्छ उहाँ सबैलाई सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। र हाम्रो बालन सरले एक लास्टमा म जाँदा जाँदै हाम्रो बालन सरले लेखेको स्ट्याटस जो फेसबुक स्ट्याटस लिनुभएको थियो हाम्रो केपी ओली शर्माज्यूको बारेमा, त्यो स्ट्याटस हेर्छु, स्क्रिनमा हाल्दैछु, हेर्नु होला। त्यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ होइन, हाम्रो बालन सरले लेखेको स्ट्याटस छ जो 20,000 होइन करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता झुक्काउनु होला माननीय केपी ओली शर्माज्यूलाई भनेर यहाँ तपाईँले लेख्न देख्न सक्नुहुन्छ। यहाँ साइडमा लेखेको जम्मै मैले स्ट्याटस राख्दैछु होइन। यो धेरैजनाले हेरिसके होइन, यो धेरैजनाले हेरिसके, मैले पुरा पढ्नु पनि यसलाई जरुरत छैन होइन। तर यो डाइरेक्ट नै नाम तोकेर खतरा तरिकाले भनिदिनु भएको छ क्या, उहाँ डराउनु हुन्न कोसिस छैन, definitely he is not afraid to anyone यार। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो केपी ओली सरले पनि एउटा स्ट्याटस हाल्नुभएको छ फोटोसहित होइन। फेसबुक नहेरेको पनि झन्डै एक साल पुग्न लागेछ होइन। राधिका र म गौशाला कुण्ड जाँदै गरेको फोटो, यसको मुनि तपाईँले देख्न सक्नुहुन्छ ओहो गुड नाइट केपी बा। यसमा जो बालेन सरले जो गर्नुभएको छ नि त्यसमा सबभन्दा धेरै लाइक र उसमा बालेन सरको कमेन्ट्समा आएको छ, उहाँको भन्दा नि बालेन सरकोमा कमेन्ट्स होइन, अनि लाइकहरू सबै बालेन सरको जो लेखेको जो कमेन्ट्स छ नि त्यसमा आइरहेछ क्या। यो पनि खतरा हो होइन। बालेन सरको जहाँ जान्छ नि उहाँ बवाल हुन्छ क्या। मैले कहिले पनि मान्छेलाई सपोर्ट गर्दैन, मान्छेको कामलाई सपोर्ट गर्ने हो होइन। हाम्रो बालेन सरले जस्तो राम्रो काम गर्नुहुन्छ नि त्यो कामलाई सपोर्ट गर्ने हो होइन, ताकि भोलि बिहान आएपछि हाम्रो बच्चाहरूको फ्युचरको बारेमा राम्रो होस् भनेर के। साथीहरू आजको भिडियो होइन धेरै लामो नखिचौँ, धेरै लामो भइसक्यो। आजको भिडियो यति। कतिले हाम्रो बालेन सरलाई सपोर्ट गर्नुहुन्छ, कतिले केपी शर्मा बालाई सपोर्ट गर्नुहुन्छ, कमेन्ट्स गर्नु होला होइन। मैले यो भन्दैन कि हाम्रो केपी ओली शर्माज्यूले पनि नराम्रो काम गर्नुभएको छ नि भन्दैन, उहाँले पनि धेरै राम्रो राम्रो काम गर्नुभएको छ। र हाम्रो बालेन सरको बारेमा त कुरै छोडिदिनुहोस्, he is a great, he is a king, he is a perfect person for the Nepal के, फर the युवाहरूको लागि भन्न चाहन्छु मैले होइन। सो कतिजनाले बालेन सरलाई सपोर्ट गर्नुहुन्छ, को कोलाई सपोर्ट गर्नुहुन्छ कमेन्ट्स बक्समा लेख्न नबिर्सनु होला। र साथीहरू साथै च्यानलमा नयाँ आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटो च्यानललाई लाइक र सब्सक्राइब गरेर अलको नोटिफिकेसन बेल आइकन अन गरिदिनु होला नेक्स्ट भिडियोको लागि। सो साथीहरू आजको भिडियो धेरै लामो भयो, आजको लागि यति नै। फेरि नेक्स्ट भिडियोमा राम्रो टपिक लिएर आउन, तबसम्मको लागि जय नेपाल।